खास गरी अपी हिमाल गाउँपालिका नेपालकै सुदूर पश्चिममा रहेको दुर्गम गाउँपालिका हो। यो गाउँपालिकामा अरू कुनै आधार, आर्थिक समृद्धिको कुनै आधार छैन पर्यटन बाहेकको। त्यसैले हामीले गाउँपालिकामा निर्वाचित भइसकेपछि अपी हिमाललाई सुन्दर, समृद्ध र विकसित अपी हिमाल बनाउनको लागि केही योजनाबद्ध विकास गर्नुपर्छ भन्ने उद्देश्यले कामहरू अगाडि बढायौँ र त्यो आवधिक योजनामा हामीले अपी हिमाल गाउँपालिकालाई सुदूरपश्चिमको उत्कृष्ट पर्यटकीय गन्तव्य बनाउने र नेपालको पनि एउटा उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने भनेर चाहिँ एउटा उद्देश्य लिएर हामी अगाडि बढ्यौँ र त्यही अनुसार हामीले अपी हिमालको बेस क्याम्पसम्म पुग्नको लागि पर्यटकीय पूर्वाधारहरूमा चाहिँ हामीले लगानी गऱ्यौँ। खास गरी अपी हिमाल गाउँपालिकाकै अब पहलमा पर्यटन विभाग, टुरिज्म बोर्ड, प्रदेश सरकार र स्थानीय सरकार मिलेर अहिले बेस क्याम्पसम्मको ट्रेकिङ ट्रेलहरू चाहिँ अहिले बनाएका छौँ र त्यही ट्रेलमा चाहिँ हामीले टी हाउसहरू, गेस्ट हाउसहरू र होमस्टेहरू पनि बनाएका छौँ। केही ट्रेकिङ गाइड तालिम पनि दिएका छौँ, जसले गर्दाखेरि हामीले लिएको उद्देश्य यो छोटो समयमा 3 वर्षभित्रै हामीले हासिल गर्न सकेका छौँ र अहिले पछिल्लो समय तपाईँहरूले भने जस्तै अपी हिमाल गाउँपालिकाको नाम सुनिने भएको छ, अपी हिमाल सुनिने भएको छ र अहिले देश विदेशका सबै जो अब पर्यटकहरू छन् जो ट्रेकिङमा रुचि राख्नुहुन्छ र उहाँहरूले चाहिँ अहिले एउटा रुचिको विषय अपी बनेको छ र अहिले चाहिँ अपी पछिल्लो समय अहिले घुम्नको लागि आइराख्नु भएको छ। यो एक वर्षभित्र अपी हिमाल गाउँपालिका र अपी बेस क्याम्प लगायतको चाहिँ गन्तव्यहरू घुम्नको लागि आन्तरिक तथा बाह्य पर्यटकहरू झन्डै 5000को हाराहारीमा अहिले पुगेका छन्। यो दुर्गमको गन्तव्यको लागि खुसीको कुरा पनि हो, किनकि 5000 पुग्नु भनेको हामीलाई लागि धेरै ठुलो कुरा हो र मलाई लाग्छ यो बिस्तारै चाहिँ यो विकसित हुँदै गयो भनेपछि अझै यसमा चाहिँ पर्यटकहरू बढ्नेछन् र त्यहाँको चाहिँ आर्थिक गतिविधिहरू बढ्नेछ भन्ने हामीलाई लागिरहेको छ। अपी हिमाल गाउँपालिका दुर्गम गाउँपालिका हो, जहाँ भूगोल धेरै ठुलो भए पनि जनसङ्ख्या थोरै छ। हामीसँग 613.95 वर्ग किलोमिटर भूगोल छ। त्यो भनेको झन्डै यो काठमाडौँ उपत्यका भन्दा चाहिँ ठुलै हो। अब त्यहाँ जनसङ्ख्या जम्मा 7000 पनि पुगेको छैन, 6700 समथिङ चाहिँ तपाईँको पछिल्लो जनगणना अनुसार छ भने तीमध्ये पनि तपाईँको चाहिँ 50% मान्छेहरू चाहिँ बजारतिरै बस्नुहुन्छ। कोही विदेश छन्, कोही सदरमुकाम बस्लान्, कोही धनगढी, कोही काठमाडौँ बस्लान्। त्यहाँ रही एकदम चाहिँ रेगुलर बसोबास गर्ने भनेको 12 महिना रेगुलर बसोबास गर्ने भने त्यही 2500 मान्छे मात्रै बस्छन् होला। र तिनीहरूले जति धेरै आर्थिक गतिविधिहरू बढाए पनि आर्थिक विकास त हुँदैन। त्यहाँ न उत्पादनको क्षेत्रहरू छन्, न कल कारखाना हुनसक्छ, न व्यापारिक केन्द्र हुनसक्छ। र आर्थिक विकासको चाहिँ प्रमुख आधार भनेको त फेरि चाहिँ मान्छे हो, जनता हो, जनसङ्ख्या हो। त्यसैले त्यो जनसङ्ख्या भित्र्याउनुको लागि हामीसँग चाहिँ प्रकृतिले दिएका सुन्दर उपहारहरू छन्। अपी हिमाल लगायतका चाहिँ झन्डै 16वटा त 6000 मिटरभन्दा माथिका हिमालहरू नै हामीसँग छन्। धार्मिक पर्यटक गन्तव्यहरू छन्, प्राकृतिक रिसोर्सहरू छन्। यिनीहरूलाई मात्रै हामीले देखाउन सक्यौँ भने पनि धेरैभन्दा धेरै पर्यटकहरू चाहिँ भित्रिन सक्छन् र ती पर्यटकहरूले थोरै खर्च गर्दाखेरि पनि त्यहाँको आर्थिक गतिविधिहरू बढ्न सक्छ भन्ने हामीले चाहिँ त्यो उद्देश्य राख्यौँ, त्यो लक्ष्य राख्यौँ। र जस अन्तर्गत अहिले चाहिँ झन्डै 5000 जनसङ्ख्या अथवा 5000 पर्यटकहरू हाम्रो गाउँपालिकामा भित्र्दाखेरि झन्डै 4-5 करोडको चाहिँ कारोबार चाहिँ हुँदो रहेछ त्यहाँ। हाम्रो चाहिँ पर्यटनको चाहिँ आधारभूत कुराहरू चाहिँ बन्यो र त्यो आधारभूत चाहिँ तपाईँको हिसाबले अहिले ट्रेकिङ ट्रेलहरू, ट्रेकिङ रुटहरू पनि चल्यो र पर्यटकहरू पनि आन्तरिक बाह्य चाहिँ अहिले आइ नै राखे। अब यसलाई टिकाइराख्नुको लागि र थप विकास गर्नुको लागि चाहिँ हाम्रो उद्देश्य भनेको चाहिँ यसको चाहिँ दिगोपना र व्यवस्थापनमै छ। अहिले हामीले चाहिँ अहिले पछिल्लो समय टुरिज्म बोर्ड अन्तर्गत चाहिँ युएनडिपीको एसटिएलआर प्रोजेक्ट थियो पहिला, अहिले चाहिँ एसटी प्रोजेक्ट छ। अहिले त्यो एसटी प्रोजेक्ट अन्तर्गत पनि हामीले चाहिँ खास गरी ट्रेकिङ ट्रेलको चाहिँ दिगोपना र व्यवस्थापनलाई चाहिँ हामीले बढी फोकस गरिरहेका छौँ। हाम्रो उद्देश्य भनेको अब त्यो ट्रेललाई चाहिँ कसरी विकसित गर्न सकिन्छ, कसरी गुणस्तरीय बनाउन सकिन्छ र कसरी व्यवस्थित बनाउन सकिन्छ भन्नेमै जोड छ। हामी त्यसको लागि कामहरू गरिरहेका छौँ। थप टी हाउसहरू बनाउने कुराहरू चाहिँ त्यहाँका टी हाउस सञ्चालकहरू, होमस्टे सञ्चालकहरू र चाहिँ त्यो होटल व्यवसायहरूलाई तालिम दिने कुराहरू, ट्रेकिङ गाइडहरूलाई तालिम दिने कुराहरू, पोर्टर गाइडहरूलाई चाहिँ तालिम दिने कुराहरू चाहिँ हामीले गरिरहेका छौँ। त्यसले गुणस्तरीयतामा थप मद्दत गर्छ। त्यहाँ होमस्टेहरूले चाहिँ होमस्टे कर्मीहरूले कमाउने कुरा, ट्रेकिङ गाइडले कमाउने कुरा, त्यसपछि त्यहाँका होटल व्यवसायहरूले, गाडी सञ्चालकहरूले जे जस्तो हिसाबले कमाए पनि त्यहाँको चाहिँ किसानहरूले रैथाने उत्पादनहरू बढिरहेछन्, रैथाने उत्पादनका परिकारहरू पर्यटकहरूले पनि खाइराख्नु भएको छ, बोकेर राख्नु भएको छ। यो सबैको चाहिँ जोड फेरि चाहिँ त्यहाँका जनताहरूलाई नै बेनिफिट हुने, त्यहाँको जीविकोपार्जनलाई सपोर्ट हुने उद्देश्यले चाहिँ अहिले भइरहेको छ। र पछिल्लो समय अहिले चाहिँ यो पर्यटकहरू चाहिँ बढिसकेपछि त्यहाँको मान्छेहरूको चाहिँ एउटा जीविकोपार्जनको आधार पनि पर्यटन बनेको छ। त्यसैले यो तरिकाले हामीले चाहिँ अब पर्यटकहरू भित्राउनुपर्छ भन्ने उद्देश्यले अगाडि बढ्यौँ र त्यही अनुसार चाहिँ योजनाबद्ध विकासमा लाग्यौँ। हामीले भौतिक संरचनाहरू, पर्यटक मैत्री भौतिक संरचनाहरू सँगसँगै हामीले प्रमोसन कार्यक्रम पनि हामी आफ्नै तौरबाट गऱ्यौँ। जिल्ला स्तरमा चाहिँ हामीले सुरुमा तपाईँ 80 वैशाखमा भ्रमण सप्ताह आयोजना गऱ्यौँ, जो भ्रमण सप्ताह जिल्लाभरि अपीलाई चिनाउने चाहिँ उद्देश्यले थियो र जिल्लाका प्रमुख जिल्ला अधिकारी लगायत कार्यालय प्रमुखहरू, जिल्ला स्थित सबै स्थानीय तहका प्रमुख लगायतका चाहिँ जनप्रतिनिधिहरू, कर्मचारीहरू, पत्रकारहरूलाई हामीले सुरुको वर्ष फ्याम ट्रिप गरायौँ, भ्रमण सप्ताह नै आयोजना गरेर, जसले जिल्लाभरिमा चाहिँ अपीलाई राम्रोसँग चिनाउन सहयोग गर्यो। त्यसपछि हामीले 2080को चाहिँ के अरे असोज महिनामा अन्तर्राष्ट्रिय पर्यटन दिवस सेप्टेम्बर 27 को दिन चाहिँ प्रदेशको पर्यटन मन्त्रीलाई बेस क्याम्पमा लगेर त्यही अन्तर्राष्ट्रिय पर्यटन दिवसको अवसर पारेर अपी हिमाल भ्रमण वर्ष 2080 उद्घाटन पनि गऱ्यौँ। त्यसले चाहिँ प्रदेश स्तरका चाहिँ कर्मचारीहरू, प्रदेश स्तरका चाहिँ पत्रकारहरू, पर्यटन व्यवसायीहरूलाई चाहिँ त्यहाँ निमन्त्रण गरेर प्रदेश स्तरमा चाहिँ हामीले त्यसलाई चाहिँ प्रमोसन गर्न चाहिँ पायौँ। त्यसले प्रदेश स्तरमा चाहिँ अपीलाई चिनायो। त्यसपछि हामीले 81-82 सालमा चाहिँ आर्थिक वर्ष 81-82मा चाहिँ टुरिज्म बोर्ड लगायतका चाहिँ नेसनल मिडियाका चाहिँ मिडियाकर्मीहरूलाई लगेर र केही पर्यटन व्यवसायहरू लगेर फ्याम ट्रिपहरू चाहिँ आयोजना गऱ्यौँ, जसले राजधानीमा या तपाईँको देशैभरि अपीलाई चिनाउनको लागि सहयोग पनि भयो। र पछिल्लो समय त सामाजिक सञ्जालको राम्रो प्रयोग भइरहेको छ, जसले गर्दाखेरि चाहिँ ट्र्याकिङमा जाने चाहिँ सबै पर्यटकहरूले, आन्तरिक पर्यटकहरूले, पदयात्रीहरूले त्यहाँको भिडियो, त्यहाँको चाहिँ आफ्नो चाहिँ अनुभवहरू चाहिँ टिकटकहरूमा, फेसबुकहरूमा चाहिँ रिलहरूमा अथवा चाहिँ युट्युबहरूमा चाहिँ बनाइराख्नु भएको छ, जसले गर्दाखेरि चाहिँ प्रमोसन राम्रै भएको छ, जसले गर्दाखेरि अहिले पछिल्लो समय पर्यटकहरूको गतिविधि पनि राम्रै बढेको छ। यो अहिले चाहिँ पछिल्लो समय अपी हिमाल गाउँपालिकाको चाहिँ एउटा उपलब्धिको रूपमा लिएका छौँ। र यही वर्ष नेपाल सरकार संस्कृति तथा पर्यटन मन्त्रालयले देशभरिका स्थानीय तहमध्ये छोटो समयमा पर्यटन विकासमा चाहिँ योगदान पुर्याएको पालिकाको रूपमा अपी हिमाल गाउँपालिकालाई सम्मान पनि गरेको छ। त्यसर्थ पनि हाम्रो कामको चाहिँ परिणाम चाहिँ थोरै भए पनि देखियो भन्ने चाहिँ हामीलाई लागिरहेको छ। यो अपी हिमाल बेस क्याम्प चाहिँ काठमाडौँबाट हेर्दाखेरि चाहिँ सुदूर एकदम पश्चिमको चाहिँ एकदम टाढा जस्तो देखिए पनि, पछि भूगोलमा नक्सा हेर्दाखेरि टाढा जस्तो देखिए पनि जम्मा काठमाडौँबाट तपाईँको चाहिँ 8 दिनको आइटनरी बनाएर चाहिँ जानुभयो भने काठमाडौँ टु काठमाडौँ फर्किन सकिन्छ। त्यसको लागि तपाईँहरूले चाहिँ बिहान काठमाडौँबाट बिहान चाहिँ प्लेनको टिकट काटेर धनगढी चाहिँ जान सक्नुहुन्छ। धनगढीबाट 10 बजीभित्र जीपहरू पाइन्छन्, सिधै मकरीघाटसम्मको जीपहरू पाइन्छन्। त्यही दिन तपाईँहरू चाहिँ गोकुलेश्वरसम्म बस्न सक्नुहुन्छ या तपाईँको राति हिँड्नुभयो भने मकरीघाटसम्म पनि पुग्न सकिन्छ। नाइट जानुभयो भने बिहान मकरीघाट पुगिन्छ। र त्यही दोस्रो दिन चाहिँ काठमाडौँबाट हिँडेको दोस्रो दिनमा चाहिँ अपी हिमाल गाउँपालिकाको सदरमुकाममा रहेको नौवटा होमस्टेमा चाहिँ बस्न सक्नुहुन्छ। 2 दिनमा चाहिँ हामी गाउँपालिका पुग्छौँ र त्यसपछि 2 दिन ट्र्याक गर्नुपर्छ। 2 दिन चाहिँ हामीले ट्र्याक गऱ्यौँ भनेपछि त्यहाँ नौवटा होमस्टेबाट सिटी होमस्टेमा चाहिँ एउटा बास, त्यो अन्तिम गाउँ पनि हो। र सिटी होमस्टेबाट चाहिँ त्यसपछि छिरछिरेमा टी हाउसहरू छ, त्यसपछि सिमारमा टी हाउस छ र धौलीउडारमा गेस्ट हाउस छ। त्यहाँ दोस्रो दिन चाहिँ हामी 2 दिनको ट्र्याकको दोस्रो दिन चाहिँ हामी धौलीउडारमा चाहिँ बस्न सक्छौँ। र यहाँबाट गएको चाहिँ चौथो दिन चाहिँ पाँचौँ दिन चाहिँ हामी अपी हिमालको बेस क्याम्पमा चाहिँ 1 घन्टामा चाहिँ बेस क्याम्प पुगिन्छ र बेस क्याम्प वरिपरि रहेका कालीढुङ्गा ताल, चमेलिया नदीको मुहान, पार्वती कुण्ड भनेर चाहिँ भनिन्छ, रिग्नेपानी ताल, अपी हिमाल, नाम्पा हिमालको बेस क्याम्प र बेस क्याम्पबाट देखिने चाहिँ झन्डै 15-16वटा हिमालको चाहिँ तपाईँको दृश्यहरू चाहिँ त्यहाँ बेस क्याम्प गएर हेर्न सकिन्छ। र एउटा बेस क्याम्पमा चाहिँ ठुलो एउटा चाहिँ घाँसे मैदान पनि छ, त्यो मैदान पनि अवलोकन गर्न सकिन्छ। यो बेस क्याम्पको चाहिँ विशेषता पनि हो। र त्यहाँबाट फर्केर चाहिँ हामी फेरि चाहिँ तपाईँको सिटी होमस्टे, सिटी होमस्टेबाट चाहिँ मकरीघाट हुँदै फेरि रिटर्न हुन सकिन्छ। बढीमा तपाईँको चाहिँ 7 दिन, छिटो हिँड्नेहरूले 7 दिनमा पुग्नुहुन्छ र बिस्तारै चाहिँ अब घुम्ने रमाउने साथीहरूलाई चाहिँ 8 दिनमा चाहिँ काठमाडौँ टु काठमाडौँ फर्किन सकिने गरी चाहिँ छोटो यो आइटनरी पनि छ। साथसाथै त्यो ठाउँ भनेको प्राकृतिक रूपमा जति सुन्दर छ त्यत्तिकै सांस्कृतिक रूपमा पनि धनी छ। त्यसैले त्यहाँको सांस्कृतिक सम्पदाहरूलाई चाहिँ, सांस्कृतिक पहिचानहरूलाई चाहिँ हामीले पर्यटकहरूलाई देखाउन सक्यौँ भने एउटा अर्को आकर्षक केन्द्र बन्न सक्छ भनेर हामीले पछिल्लो समय चाहिँ सांस्कृतिक कार्यक्रमहरूको चाहिँ प्याकेज बनाएरै टुरिस्टहरूलाई चाहिँ पर्यटकहरूलाई देखाउने गरी पनि हाम्रो कामहरू चाहिँ सुरुवात गर्न खोजिरहेका छौँ। अझै टी हाउसहरूमा चाहिँ तपाईँको होमस्टेहरूमा, तपाईँको चाहिँ त्यो गेस्ट हाउसहरूमा बेकरी चाहिँ तालिमहरू, त्यसपछि अनि कफी सप, कफी तालिमहरू चाहिँ जो पर्यटकहरूलाई चाहिँ अब भनौँ चाहिँ तपाईँको त्यो यात्रामा हिँड्नुको लागि चाहिँ उहाँहरूलाई सजीव र सजिलो ढङ्गले चाहिँ उनीहरूले खाद्य वस्तुहरू चाहिँ जे पनि पाउनु, उपभोग गर्न पाउनु भनेर त्यो तालिमहरू पनि हामीले दिइ नै राखेका छौँ। अझै त्यसमा चाहिँ अब ट्रेकिङ ट्रेलमा चाहिँ तपाईँहरू म्यापहरू चाहिँ बनाउने कुराहरू, त्यसपछि अनि यो साइनेजहरू राख्ने कुराहरू, साइनबोर्डहरू राख्ने कुराहरू चाहिँ पनि थप्दै गरिरहेका छौँ। र पछिल्लो समय चाहिँ त्यसलाई अझै विकसित गर्नको लागि अपीदेखि सैपालसम्मको, अपी हिमालको बेस क्याम्पदेखि बझाङमा रहेको सैपाल हिमालको बेस क्याम्पसम्मको चाहिँ ट्रेकिङ ट्रेल चाहिँ अहिले डेभलप गर्न खोजिरहेका छौँ। अहिले नेपाल पर्यटन बोर्ड अनि के अरे चाहिँ एनटिभी, त्यसपछि हामी र यो एसटी प्रोजेक्टको चाहिँ अब सहकार्यमा अहिले उता बझाङतिरको चाहिँ स्थानीय तहहरूसँग पनि सहकार्य गरेर त्यो ट्रेकिङ ट्रेल पनि डेभलप हुँदैछ।
त्यो भइदियो भनेपछि मलाई लाग्छ विदेशी पर्यटकहरू जो एक महिना चाहिँ म ट्र्याक गर्छु हिँड्छु भनेर चाहिँ जो आउनुहुन्छ उहाँहरूको लागि पनि एउटा राम्रो गन्तव्य बन्छ। र त्यो अझै महत्त्वपूर्ण किन पनि छ भन्नुहुन्छ भने पश्चिमको चाहिँ जीएसटीको चाहिँ यो ग्रेट हिमालयन ट्रेलको चाहिँ पश्चिमको हिस्सा पनि हो त्यो। पहिला योभन्दा पहिला म निर्वाचित हुनुभन्दा पहिला चाहिँ नेपाल सरकारले अथवा चाहिँ पर्यटन विभागले, पर्यटन बोर्डले, सम्बन्धित निकायहरूले चाहिँ जीएसटी भनेर चाहिँ पूर्व ताप्लेजुङदेखि पश्चिमको चाहिँ तपाईँको हिल्सा जो कर्णाली अञ्चलको चाहिँ कर्णाली प्रदेशको चाहिँ तपाईँको यो के भन्छ हुम्ला जिल्लामा रहेको हिल्सासम्मै मात्रै सर्वे भएको र हिल्सासम्मै मात्रै त्यो जीएसटीको ट्रेक ओपन भएको थियो। अहिले हामीले स्थानीय तह, खास गरी म गाउँपालिका अध्यक्ष भएपछि म आफैले लागेर चाहिँ यो म्याप बनाउने साथीहरूलाई बोलाएर हिल्सादेखि चाहिँ अपिसम्मको अहिले म्यापको रुट नै बनाइसकेका छौँ। त्यसैले पश्चिमको चाहिँ ग्रेट हिमालयन ट्रेलको चाहिँ हिस्साको रूपमा त्यसलाई चाहिँ विकास गरिरहेका छौँ र ग्रेट हिमालयन ट्रेलको पश्चिम हिस्सा ट्र्याक गर्छु हिँड्छु भन्ने पर्यटकहरूको लागि पनि एउटा चाहिँ त्यो आकर्षक गन्तव्यको रूपमा चाहिँ विकसित हुँदैछ त्यो। त्यसले चाहिँ अब त्यसको चाहिँ विकसित र दिगोपनाको पनि त्यसले थप मद्दत गर्छ। पक्कै पनि यो हामी यो पर्यटन क्षेत्रको विकास भनेको एउटै स्थानीय निकायले, स्थानीय सरकारले गरेर हुने कुरा पनि होइन। यसमा प्रदेश सरकार र सङ्घीय सरकार पनि जोडिनुपर्छ। यो फेरि तिनटै सरकारको अधिकार क्षेत्र पनि परेको हुँदाखेरि सबैले त्यसमा ध्यान दिनुपर्छ भन्ने हो। यद्यपि हामीले प्रदेश सरकार र सङ्घीय सरकारकै तर्फबाट त्यति सहयोग पाउन सकिरहेका छैनौँ। पछिल्लो समय टुरिज्म बोर्ड मार्फत लन्च भएको हाम्रो यो एसटी प्रोजेक्ट जो युएनडिपीको चाहिँ आर्थिक सहयोगमा चाहिँ सञ्चालन भइरहेको छ, त्यसमा चाहिँ हामीले काम गरिरहेका छौँ। तर त्यसमा चुनौती चाहिँ छ फेरि चाहिँ, किनकि त्यसमा पनि बजेटमा चाहिँ 50-50% चाहिँ यो समपूरक अनुदानको रूपमा चाहिँ हामीले 50% गाउँपालिका राख्नुपर्ने बजेट 50% मात्रै प्रोजेक्टले चाहिँ लगानी गर्ने भएको कारणले गर्दाखेरि 50% स्थानीय तहले चाहिँ लगानी गर्नुको लागि चुनौती नै छ। हामीसँग आफ्नो आन्तरिक स्रोत केही पनि छैन। हामीले पनि त्यो सङ्घीय सरकारले पठाएको चाहिँ तपाईँको वित्तीय हस्तान्तरणबाट के अरे चाहिँ यो सम्पूरक अनुदान र चाहिँ तपाईँको राजस्वको चाहिँ पैसा मात्रै हामीले चाहिँ परिचालन गर्ने हो। अन्य विकास निर्माण कुराहरूलाई काटेर चाहिँ हामीले विकासको चाहिँ एउटा मेरुदण्ड टुरिज्मलाई बनाएर चाहिँ अरू सेक्टर पनि काम गर्ने भनेर त्यसरी लागिरहेका छौँ। त्यसैले अलिक चुनौती त छन्, तर चुनौतीको बावजुद पनि हाम्रो फोकस चाहिँ फेरि टुरिज्म नै भएको हुँदा कारणले गर्दाखेरि हाम्रा बजेटहरू चाहिँ हाम्रो केन्द्रित चाहिँ फेरि टुरिज्ममै गरिरहेका छौँ। हामीले सकि नसके पनि अब स्रोतहरू आफ्नै आन्तरिक स्रोतहरूलाई परिचालन गरेर कमभन्दा कम स्रोतमा चाहिँ बढीभन्दा बढी काम गर्ने गरी हामीले अहिले चाहिँ काम गरिरहेका छौँ। र यसको चाहिँ दिगोपनाको लागि पनि हामी त्यसको ट्रेल मेन्टेनेन्सको कुराहरू चाहिँ, अन्य ट्रेनिङको पाटाहरू कुराहरू चाहिँ, गुणस्तरीयता कायम गर्ने कुराहरूमा हाम्रो चाहिँ फेरि ध्यान जान्छ। सङ्घीयताको चाहिँ सुन्दर उपहारको रूपमा चाहिँ स्थानीय सरकारलाई लिनुपर्छ भनिरहेका छौँ। अब यद्यपि प्रदेश सरकार पनि छ, सङ्घीय सरकार पनि छ, तिनीहरूको आफ्नो काम कारवाही र त्यसको कमेन्टहरू चाहिँ सुनि नै राखेका छौँ हामीले। तर स्थानीय सरकारले चाहिँ अहिले पनि हाम्रो मात्रै नभएर देशैभरिको स्थानीय सरकारले चाहिँ धेरै राम्रो काम गरिराख्नु भएको छ। जनतासँग चाहिँ डे टु डे टचमा रहेर चाहिँ जनताहरूको चाहिँ दैनिक आवश्यकताहरूलाई चाहिँ देखि लिएर विकास निर्माणको पूर्वाधार निर्माणको कुराहरूमा चाहिँ सबभन्दा बढी काम कसैले अहिले चाहिँ पछिल्लो समय गरेको छ भने स्थानीय सरकारले गरिराख्नु भएको छ। स्थानीय सरकारको आफ्नै स्रोत साधन चाहिँ नहुँदाखेरि पनि सङ्घीय सरकार र प्रदेश सरकारसँग चाहिँ स्रोत साधन मागेर पनि चाहिँ माग्ने अधिकार पनि उहाँहरूलाई छ र मागेर पनि उहाँहरूले विकास गरिराख्नु भएको छ। तर चाहिँ एउटा चाहिँ राम्रो पक्ष भनेको सङ्घीयताको चाहिँ एउटा राम्रो पक्ष भनेको स्रोत साधन हामीसँगै भयो र नीति निर्माण गर्ने चाहिँ अधिकार पनि हामीलाई नै दिनुभयो, जसले गर्दाखेरि चाहिँ हाम्रो आवश्यकताको चाहिँ कानुन बनाउन सकिने, हाम्रो आवश्यकताको विकास गर्न सकिने र हाम्रो चाहिँ जनताहरूलाई चाहिँ सेवा दिन सकिने गरी स्थानीय सरकार भएको छ। र यसले चाहिँ तपाईँको त्यहाँका मान्छेहरूको त्यहाँको विकास निर्माणमा चाहिँ राम्रै काम गरेको छ। किनकि म तपाईँहरूलाई अनुभव सुनाऊँ, हामी हिजो सङ्घीयता कार्यान्वयन हुनुभन्दा पहिला चाहिँ जीविसबाट आउने चाहिँ थोरै 1 लाख 2 लाख बजेटले चाहिँ हामीले चाहिँ बाटो बनाउनु पर्ने, त्यो अन्य कार्यक्रमहरू गर्नुपर्ने। सङ्घीय सरकारको त हाम्रो जस्ता दुर्गम निकायमा चाहिँ ध्यानै जान्थेन, हाम्रो पहुँच पनि नागरिकको पहुँच पनि थिएन र नेताहरूको चाहिँ अथवा चाहिँ सङ्घीय सरकारको पनि के अरे त्यो बेलाको चाहिँ केन्द्रीय सरकारको पहुँच पनि हुन्थेन, जसले गर्दाखेरि विकासको चाहिँ विकास कसरी हुन्छ के हुन्छ भन्ने समेतको चाहिँ त्यहाँ जनताहरू अनभिज्ञ हुनुहुन्थ्यो। त्यसैले अहिले पछिल्लो समय चाहिँ प्रत्यक्ष रूपले चाहिँ विकास यसरी हुन्छ, स्रोत साधन यसरी परिचालन हुन्छ र यसलाई चाहिँ यसरी प्रयोग गर्न सकिन्छ भनेर चाहिँ प्रत्यक्ष जनताहरू चाहिँ जनसहभागितामै कामहरू हुने हुँदाखेरि चाहिँ एउटा राम्रो मोडलको रूपमा, राम्रो कामको रूपमा चाहिँ स्थानीय सरकार चाहिँ रहेको छ र स्थानीय सरकारको स्रोत साधनहरू परिचालन अझै स्थानीय सरकारलाई चाहिँ थप स्रोत साधनहरू दिने र चाहिँ थप स्थानीय सरकारको चाहिँ विकास मैत्री वातावरण चाहिँ सङ्घीय सरकारका कानुनहरूले चाहिँ बनाउनुपर्छ भन्ने छ। यो चुनौतीको रूपमा चाहिँ तपाईँहरूलाई भन्दाखेरि स्थानीय सरकारमा काम गर्दाखेरि चाहिँ थुप्रै चुनौती छन्। खास गरी नेपालको चाहिँ कानुनहरूले दिने चुनौतीहरू, सङ्घीयताको जस्तो कि अब कर्मचारी ऐन अहिलेसम्म पनि बनिसकेको छैन, शिक्षाको चाहिँ ऐन अहिलेसम्म बनिसकेको छैन, वन वातावरण ऐनहरूले चाहिँ हामीलाई दिने दुःखहरू होइन, विकास निर्माण गर्ने दुःखहरू त्यो छँदैछ। यसले गर्दाखेरि चाहिँ अधिकारको तपाईँको चाहिँ हामीले सङ्घीय सरकारले दिने अधिकारमा चाहिँ अझै कन्जुसाइ गरेको जस्तो, अझै कम दिएको जस्तो चाहिँ स्थानीयलाई चाहिँ इन्भल्भ गर्ने गरेको, जस्तो कि तपाईँलाई म मेरो चाहिँ समस्या सुनाउँछु। त्यहाँ हाम्रो भनेको त्यो अपी संरक्षण क्षेत्र हो, जो निकुञ्ज कानुन अन्तर्गत चाहिँ हाम्रो त्यहाँ कार्यान्वयन हुनेछ र त्यो निकुञ्ज अथवा संरक्षण क्षेत्र चाहिँ सङ्घीय सरकारको अधिकार क्षेत्र भन्छ। त्यहाँको प्राकृतिक स्रोत साधनमा चाहिँ हामीले केही काम गर्दाखेरि पनि उहाँहरूलाई अनुमति लिनुपर्ने, उहाँहरूलाई सोध्नुपर्ने र उहाँहरूले चाहिँ सित्तैमा अनुमति पनि नदिने र उहाँहरूले चाहिँ काम पनि नगरिदिने, किनकि ब्युरोक्रेट हाम्रो पुरानै छ, केन्द्रीय संरचना पुरानै छ, जसले गर्दाखेरि चाहिँ हामीले भनेको काम चाहिँ समयमा हुन पनि हुँदैन। हामीलाई चाहिँ अन the spot चाहिँ एकदम छिटो चाहिएको हुन्छ। अब कुनै जस्तै एउटा चाहिँ EIA चाहिँ गर्नुपर्छ, IE गर्नुपर्छ, IEIको लागि चाहिँ झन्डै 1 वर्ष 2 वर्ष कुराइदिनुहुन्छ उहाँहरूले। हामीलाई चाहिएको हुन्छ 1 महिना 2 महिना 6 महिनामा चाहिएको हुन्छ होइन। अब त्यो विकासको एउटा बाधकको रूपमा पनि छन्। हामीले उहाँहरूसँग खोजेको कस्तो हुनु चाहिँ अब यो कानुन पनि बन्दै होला, सुझावको रूपमा पनि हामीले चाहिँ भन्न खोजेको के हो भने स्थानीय सरकारको कन्ट्रिब्युसन पनि राख्नुहोस् तपाईँहरू। अब सङ्घीय सरकारको कार्यक्षेत्र भनेर चाहिँ अधिकार क्षेत्र भनेर संविधानले चाहिँ अनुसूचीमा राखे पनि हामी कानुन बनाएर चाहिँ के अधिकारहरू दिन सक्छौँ, जस्तो कि चाहिँ स्थानीयले चाहिँ उपभोग गर्ने त्यहाँको प्राकृतिक स्रोत साधनहरूमा चाहिँ प्रवेश शुल्क स्थानीय सरकारले लगाएर स्थानीय सरकारले व्यवस्थापन गर्ने हुनसक्छ कि, या त्यहाँको वातावरण चाहिँ व्यवस्थापनको लागि फोहोर मैला व्यवस्थापनको लागि चाहिँ स्थानीय सरकारले चाहिँ थोरै के अरे चाहिँ सेयरिङ गरेर चाहिँ अधिकारहरू सेयरिङ गरेर चाहिँ हुनसक्छ कि, यस्ता कुराहरूमा चाहिँ तपाईँको केही पार्ट थोरै पार्ट चाहिँ स्थानीय सरकारको भूमिका राख्नुपर्छ कानुनहरूमा भन्ने कुरा चाहिँ हामीले सुझावहरू दिइरहेका छौँ। यद्यपि अहिलेसम्म त्यो भइरहेको छैन, जसले गर्दाखेरि हामीलाई काम गर्नु चाहिँ गाह्रो छ, चुनौती छ। यद्यपि हामी चाहिँ व्यवहारिक हिसाबले नै अहिलेसम्म काम गरिरहेको छौँ। त्यहाँका चाहिँ अब भनौँ कर्मचारीसँग चाहिँ व्यवहारिक हिसाबले नै मिलाएर, कानुनी हिसाबले होइन कि व्यवहारिक हिसाबले नै मिलाएर कामहरू चाहिँ सञ्चालन गरिरहेका छौँ। यी चुनौतीहरू चाहिँ हाम्रा ठाउँहरूमा थुप्रै छन्। त्यसैले कानुनी चुनौतीहरू चाहिँ छँदैछन्। सङ्घीय सरकारले गर्ने व्यवहारको त त्यो भन्न सकिँदैन, गाह्रै छ, किनकि त्यो चेन्ज भएको छैन। गणतन्त्र आए पनि, नयाँ चाहिँ पार्टीहरू आए पनि, नयाँ सरकार आए पनि तपाईँको चाहिँ पुरानै ब्युरोक्रेट छ र सङ्घीय सरकारमा हुने नेतृत्वहरू पनि पुरानै उमेर समूहका र पुरानै मेन्टालिटी बोकेका चाहिँ जुनसुकै पार्टी आए पनि जन भएको कारणले गर्दाखेरि स्थानीयहरूलाई हेर्ने दृष्टिकोण चाहिँ अलिक फरकै छ। अहिले तपाईँहरू हेर्नुहुन्छ भने पनि अब डाटाहरूमा चाहिँ देखिने कुराहरूलाई नै पत्याएर चाहिँ तपाईँको अख्तियारमा सबभन्दा बढी मुद्दा स्थानीय सरकारको छन्, स्थानीय तहका छन् भनेर चाहिँ तपाईँको हल्ला पिटाइदिने, अनि सबभन्दा बढी चाहिँ तपाईँको भ्रष्टाचार स्थानीय तहमा छ भनेर चाहिँ हल्ला पिटाइदिने, यस्ता यस्ता चाहिँ तपाईँको स्थानीय सरकारलाई कमजोर पार्ने चाहिँ त्यो डाटा बेसमा चाहिँ काम गरेर चाहिँ गर्ने गरिन्छ। तर त्यसको चाहिँ इनफ्याक्ट चाहिँ हेर्नुहुन्छ भने तपाईँको जस्तै तपाईँको स्थानीय सरकारमा मुद्दा किन आउँछन् भने स्थानीय सरकारमा योजना धेरै हुन्छन्। एउटै स्थानीय सरकार, एउटै सरकारले चाहिँ 500 हजारवटा योजनाहरू कार्यान्वयन गर्नुपर्छ। त्यसमा चाहिँ काहीँ फल्ट आयो भने तपाईँको चाहिँ सङ्घीय सरकारले चाहिँ एउटा अफिसले चाहिँ 100-200 योजना पनि कार्यान्वयन गर्दैन, तर चाहिँ एउटा स्थानीय तहले चाहिँ 1000भन्दा बढी योजना कार्यान्वयन गर्नुपर्छ। त्यो सङ्ख्यामा हेर्दाखेरि चाहिँ मुद्दा त्यही सङ्ख्यामा चाहिँ पनि त्यसरी पनि हेर्नुपर्छ होला। र फेरि चाहिँ मुद्दा दर्ता भइसकेपछि त्यसको चाहिँ भनौँ त्यसको चाहिँ के भन्छ त्यसलाई चाहिँ पुष्टि हुने कुराहरू चाहिँ पर्सेन्टेजमा सबभन्दा कम पुष्टि चाहिँ फेरि स्थानीय सरकारको भएको रेकर्ड पनि हेर्नुपर्छ। फेरि दर्तालाई मात्र रेकर्ड नभएर पुष्टि हुने रेकर्डलाई पनि हेर्नुपर्छ, किनकि त्यो व्यक्तिगत दुश्मनीले हाल्ने कुराहरू चाहिँ, व्यक्तिगत तपाईँको चाहिँ अब रिसिभीले हाल्ने कुराहरू चाहिँ, अब छरछिमेकमा भने चाहिँ सानसाना चाहिँ झगडा कलहरले पनि मुद्दा हालिदिने कुराहरू चाहिँ फेरि स्थानीयमै बढी हुन्छन्। त्यस्ता कुराहरू चाहिँ किन इनफ्याक्टमा जाँदाखेरि तथ्यमा चाहिँ हो कि होइन भन्ने कुरा अध्ययन गर्दाखेरि फेरि मलाई लाग्छ देशभरिका स्थानीय तहहरूमा चाहिँ फेरि सबभन्दा कम पुष्टि भएका मुद्दाहरू छन् जस्तो लाग्छ। यसले गर्दाखेरि पनि अब चाहिँ भनौँ न स्थानीय सरकारमा स्थानीय सरकारलाई दिने अधिकार, स्थानीय सरकारलाई चाहिँ गरेको भूमिकामा चाहिँ सबभन्दा राम्रो चाहिँ यो स्थानीय सरकारलाई चाहिँ अहिले पछिल्लो संहिताको चाहिँ एउटा सुन्दर उपहार, सुन्दर रूपको रूपमा चाहिँ यसलाई लिन्छु मैले चाहिँ मेरो बुझाइमा।